हेलो एभ्रिवान, नमस्ते, सेवा र welcome छ हजुरहरूलाई मेरो च्यानलमा। अनि आज चाहिँ मैले मेरो गार्डनमा फुलबारीमा लिएर आएकी छु हजुरहरूलाई। अनि आज चाहिँ मैले नयाँ बिरुवाहरूलाई गमलामा सार्दैछु साथीहरू। अनि हेर्नुहोस् त, मैले चाहिँ यो ह्याङ्गिङवाला अनि दुईटा चाहिँ गमला लिएकी छु। अनि यिनीहरूमा मैले टक्कसँगले मिलाएर मैले अगाडि नै बिरुवाहरू रिपोर्टिङ गरेर राखिसकेको थिएँ। अब यसलाई मजाले मिलाएर हेर्नुहोस् न सार्छु साथीहरू। मलमाटो कसरी मैले दिन्छु है त बोट बिरुवालाई पनि हेर्नुहोस् साथीहरू। अनि मैले चाहिँ सुरुमा यो गमलाको मुनिबाट चाहिँ यो के अरे अगाडि नै फुटेको थियो मेरो एउटा माटोको गमला हो, यसलाई टुक्रा टुक्रीलाई नै मुनिबाट राखिदिएँ साथीहरू। हजुरहरूले ढुङ्गाहरू पनि राख्न सक्नुहुन्छ, किनभने यो चाहिँ यो किन राखिन्छ भने यो जुन पानी जाने ठाउँमा माटो पसेर पानी जानु पाउँदैन, त्यही भएर राख्ने हो। मैले चाहिँ अनि साथीहरू यो भर्मी कम्पोस्ट राख्छु। मल चाहिँ फुलहरूको लागि चाहिँ एकदम राम्रो हुन्छ, अर्ग्यानिक भर्मी कम्पोस्ट हो। अनि माटो चाहिँ मैले यो पहिला नै राखेको थिएँ, अलिअलि मल माटो नै थियो राम्रो नै। अनि सुरुमा चाहिँ मैले साथीहरू माटो राख्छु, आधी जति माटो राख्छु, त्यसपछि मैले फेरि यो भर्मी कम्पोस्टलाई राख्छु। हजुरहरूले माटो त्यो सबै कुराहरू मिक्स गरेर पनि राख्नु सक्नुहुन्छ, तर मैले चाहिँ यसरी नै गर्छु है त, मिलाएर अगाडि माटो राख्छु, त्यसपछि मल राख्छु, अनि कोकोपिट पनि राख्छु माथिबाट अलिकति। त्यसरी गर्ने गरेको छ साथीहरू। हजुरहरूले चाहिँ कसरी गर्नुहुन्छ, आफ्नो आफ्नो आइडिया आफ्नो आफ्नै तरिका हो है त। अनि मैले चाहिँ अलिकति के अरे कोकोपिटलाई पनि राखिदिएँ, यसरी नै राख्छु मैले चाहिँ। अनि ऊ हेर्नुहोस् त, ठिक्क यतिको भर्छ नि, त्यसपछि ठिक्कको हुन्छ है त साथीहरू। मैले चाहिँ यो अगाडि नै यो बिरुवालाई उ गरिसकेँ, रिपोर्टिङ गरेर कति मजाले सरिसकेको छ साथीहरू, हेर्नुहोस् त है। यो चाहिँ ह्याङ्गिङमा एकदम राम्रो देख्छ भनेर मैले यो अगाडिदेखि नै सोचेको, अनि त्यही भएर आज चाहिँ मैले रोप्दैछु यसलाई झुन्डाउने टक्कसँगले मजाले। अनि यो राम्रो देख्छ नि त, यस्तो पातहरू पनि आएको छ। यसको नाम चाहिँ मलाई थाहा छैन फुलहरूको यो। अनि मैले चाहिँ यत्तिको बनाएँ, यत्तिको राम्रो देखियो साथीहरू। अनि अर्कोमा चाहिँ मैले यो मनी प्लान्ट पनि थियो, मनी प्लान्ट चाहिँ मैले अहिले नै काटेर रोप्दैछु साथीहरू। यो चाहिँ मजाले सर्छ क्या, यसलाई केही गर्नु पर्दैन। यो चाहिँ पानीमा माटोमा जेमा पनि हजुरहरूले रोप्नु सक्नुहुन्छ, कस्तो राम्रो देख्छ, पानीमा झन् राम्रो हुन्छ। यो अगाडि नै यो मन्स्टेरा थियो, मैले अगाडि नै ल्याएको थिएँ। अनि यो मैले अलिकति गाडिराखेको थिएँ। अनि मैले आज चाहिँ फाइनली यो गमलामा रोपिदिएँ साथीहरू। मजाको हुन्छ नि त यत्रो यत्रो पात गरेर। मलाई यो मन्स्टेरा रोप्नु चाहिँ अस्तिदेखि नै रहर लागेको थियो साथीहरू, आज बल्ल इच्छा पुरा हुँदैछ मेरो। अनि यो चाहिँ मैले यसको नि नाम थाहा छैन है, के हो कुनि, यो नि ह्याङ्गिङमा एकदम राम्रो देख्छ जस्तो लाग्यो। मेरो अगाडि एउटा थियो, त्यसपछि मैले त्यहीँबाट यसको बिरुवा कटिङ गरेको हो। यो चाहिँ साथीहरू कटिङबाट नि सर्छ है त, एकदम राम्रो हुन्छ यो पनि। अनि हेर्नुहोस् त साथीहरू, आजको मेरो चारवटा गमलामा फुलहरू रोप्ने कार्यक्रम समाप्त भएको छ साथीहरू। मेरो भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धन्यवाद।